गुड इभिनिङ सबै साथीहरूमा। बेलुकीको समय साथीहरू है, बाटोको दृश्यहरू, रमाइलो दृश्यहरू देखाउँदै देखाउँदै कामतिर लागियो। हेर्नुहोस् है, बेलुकी पख 5 बजेपछिको दृश्यहरू, यो बाटोको दृश्यहरू है यस्तो छ। हेर्नु है, दोहा कतारको हाइवे देखाइरहेको छु है। जाँदा जाँदै गरेको दृश्यहरूको साथ भिडियो बनाइरहेको छु साथीहरू है। आज चाहिँ मेरो आजको विषयवस्तु यही छ। हेर्नुहोस् है, ड्युटी हिँडियो, हेर्नुहोस् ड्युटी जाँदा जाँदै गरेको अवस्था है। यो चाहिँ साथीहरू वखरादेखिको दोहासम्मको यात्रा, दोहाको आसपास एरियासम्मको यात्रा, करिब करिब 15-20 मिनटको यात्रा छ। त्यतिन्जेलसम्मको दृश्यहरू देखाउँदैछु है। भिडियो हेरेर लाइक कमेन्ट सेयर गर्नुहोला साथीहरू है। आजको मेरो कन्टेन्ट यही छ। गर्मी बढेको छ एकदमै है, बाहिर फेर निस्किन नसक्ने अवस्था छ। अनि यो चाहिँ दृश्यहरू यो बाटाको हाइवे साइडमा जति पनि दृश्यहरू छ सबै देखाइरहेको छु। गाडीको स्पिड अलिकति बढी नै छ, त्यसले गर्दा त्यति राम्रो देखिएको छैन। अनि अलिकति घाम पनि मधुरो मधुरो भइसकेको अवस्था है। अनि गर्मीको चाहिँ कुरै नगरौँ साथीहरू है। खाडीमा कतारमा मात्रै नभएर जति पनि ठाउँहरू छ नि सबै ठाउँहरूमा एकदमै गर्मी बढेको अवस्था। अनि अहिले अस्ति जुन 1 तारिकबाट चाहिँ बाहिर काम गर्ने हेर्नु मान्छेहरूको चाहिँ सबै टाइम चेन्ज गरेछ है। तर हाम्रो त छैन, किनभने हाम्रो चाहिँ अब त्यस्तो बाहिर पर्दैन। मैले देख्दाखेरि है राति 1 बजी राति बिहानको रातिबाट कुद्दो रहेछ है बाहिर काम गर्ने मान्छेहरू। खानासाना बोकेर दौडिआएको देखेँ हिजो है, सायद 10 बजीसम्म होला। अनि फेरि दिउँसोको 3 बजीपछि मात्रै, बेलुकीको 3 बजीपछि स्टार्ट हुँदो रहेछ बाहिर काम गर्ने हेर्नु है। बाहिर फेर काम गर्ने रोड साइडदेखि लिएर सबैतिर त्यस्तो बाहिर आउटसाइडमा काम गर्नेहरूको लागि चाहिँ त्यस्तो रुल्स बनाएको छ हेर्नुहोस् खाडीमा है। खाडीमा भन्दा पनि यहाँ कतारमा चाहिँ त्यस्तो रहेछ। खाडीमा प्रायः सबैतिर यस्तै छ हेर्नुहोस् है। अब यो सिजन 3-4 महिना एकदमै गर्मी बढ्छ। बाटोको दृश्यहरू देखाइरहेको छु, अलिक धमिलो धमिलो छ है, घाम पनि निकै भित्र पुगिसकेका छन्। यात्रा एकदम तीव्र छ है। अब काममा पुग्नुपर्ने टाइममा होइन, त्यसले गर्दाखेरि एकदम तीव्रका साथ गाडी चलिरहेछ। बाटोको रमाइलो दृश्यहरू देखिरहेछ साथीहरू, जे जे देखिन्छ सबै देखाइरहेको छु। यस्तै छ हेर्नुहोस् है बाहिरको परदेशको लाइफ, दिनरात काम रुम काम रुम यस्तै छ। परदेशमा बस्ने सबै साथीहरूको जिन्दगी यस्तै हो होइन। बाहिरबाट देख्दा वाउ देखिन्छ, तर भित्र गर्दाखेरि गाह्रो छ स्थिति। परदेशको लाइफ हेर्नु सबैको है, एउटाको मात्र होइन। देख्दा देखिने अलग्गै, भोग्नेलाई अलग्गै होइन, यस्तो छ, सजिलो छैन हेर्नुहोस् है। अब यो गर्मीमा हेर्नुहोस् यहाँको स्थिति यस्तो छ। हाइवे चाहिँ एकदम आँखाले भ्याइन्जेलसम्म हाइवे छन् है गाडीहरू। मरुभूमिमा पनि यत्तिकै विकास भएको छ खाडीमा। अब यो कुरा त यस्तो यहाँको स्थिति हेर्दाखेरि त एकछिन मन अडिँदैन हेर्नुहोस्, यस्तो छ। तैपनि मान्छेले यति विकास गरेको छ होइन। सबै कुरो मेन कुरो लिडिङ हो होइन देशको लागि। यस्तै छ साथीहरू है। दौडिरहेको छु बाटोमा, सबै दृश्यहरू भ्याइन्जेल देखाइरहेको छु। अलिक मधुरो छ बेलुकीको पख। 12 घन्टाको लागि प्याक भइएको छ हेर्नुहोस् है। अनि जहाँ जहाँबाट हेर्नुहुन्छ भिडियोलाई लाइक कमेन्ट गर्नुहोला। फेरि पनि भन्न चाहेँ, जति पनि नयाँ नयाँ साथीहरू हुनुहुन्छ जोडिनु होला। हजुरहरूलाई कमेन्टको आधारमा मैले ब्याक गर्नेछु। यस्तै छ, एक आपसमा साथ सपोर्ट गरेर अगाडि बढ्नुपर्छ। भिडियोहरू चलेको छैन हेर्नुहोस् है, गाह्रो छ। अब सङ्घर्ष जारी छ हेर्नुहोस्, भए पनि नभए पनि काम त गर्दै गर्नु पऱ्यो होइन। आफ्नो काम छँदैछ, यसलाई चाहिँ यसो एक्स्ट्रा टाइम लिएर कोसिस गरिराखिएको छ हेर्नुहोस्। म जस्तो धेरै साथीहरू हुनुहुन्छ।
के अरे नपुगेर हैन भ्युज के अरे भ्युज नआउने साथीहरू धेरै हुनुहुन्छ। ल साथीहरू, आजलाई यति नै है त। भन्दा पनि अझै अलिकति टाइम छ है। अब दौडिने क्रम चाहिँ जारी नै छ है। आजलाई यतिले भने, तर अलिक सकिएको रहन्छ टाइम है। जम्मा 8 मिनटसम्मलाई मैले रेकर्ड गरेको छु। दौडाइ एकदम तीव्र छ। जहाँ जस्तो अवस्थामा भए पनि होइन, दुःख पीडा जस्तो भए पनि नआत्तिकन भोग्नुपर्ने हुन्छ। हेर्नुहोस् है, परदेशमा सजिलो छैन, परदेशमा एकदमै गाह्रो छ होइन। जुनै ठाउँमा पनि मेहनत गर्नु पर्यो है। हुन त आफ्नै देशमा पनि मेहनत त गर्नै पर्छ, तैपनि अलिकति कडा मेहनत चाहिँ बाहिरै छ। हरेक कुराको समस्या हुन्छ होइन। त्यही हो साथीहरू है। अब चाहिँ म निकै अगाडि गइसकेको छु है। अब थोरै थोरै छ मेरो ठाउँतिर पुग्नको लागि। यस्तै छ हेर्नुहोस् है। परदेशमा धेरै दुःख पीडाहरू धेरै छ, सबैको एकनास छैन। तर जस्तो अवस्थामा भए पनि खुसी चाहिँ हुन सिक्नु पर्यो होइन। खुसीभन्दा ठुलो संसारमा केही पनि छैन। त्यसले गर्दाखेरि यस्तै छ गाइज है, चल्दैछ। भिडियोहरू देखाइरहेको छु है। बाहिरी दृश्यहरू अँध्यारो अँध्यारो छ है, तीव्र छ। हाम्रो यात्रा एकदम तीव्र रूपमा चलिरहेको छ। यो यात्रा मेरो कामसम्मको यात्रा आजको है। आजको मेरो विषयवस्तु पनि यही छ। अब गर्मीमा कहीँ जान सकिन्न हेर्नुहोस्, बाहिर छुट्टी हुन्न, अनि हामीहरूलाई एकदमै भिडियो बनाउन गाह्रो छ। जसो तसो गरेर यसो बचाइराख्नको लागि यसो हाल्दै गरेको, पछिल्लो समयमा के हुन्छ थाहा छैन होइन। त्यसले गर्दाखेरि यस्तै तरिकाले गर्दै गर्नुपर्छ। हेर्नुहोस् है, धेरै साथीहरू हुनुहुन्छ यस्तो साथीहरू चाहना भएर पनि गर्न अलिक समय नभएर। अब चाहिँ साथीहरू गन्तव्यमा पुग्ने पुग्ने बेला हुँदैछ है। एकदम तीव्रता छँदैछ हेर्नुहोस्, गन्तव्यतिर दौडिरहेछ गाडी। धेरैजना बसेर जाँदैछौँ हेर्नुहोस् एउटा गाडीमा। एक साइडबाट म चाहिँ भिडियो खिचिराखेको छु। अब चाहिँ मेरो ठाउँमा पुग्ने बेला भउन लाग्यो साथीहरू है। थोरै समय छ, अब यतिन्जेलसम्म कन्टिन्यू चलिरहनेछ है। त्यही हो, अन्त्यमा फेरि पनि भन्न चाहन्छु, नयाँ साथीहरू जति पनि हुनुहुन्छ, जति पनि साथीहरू हुनुहुन्छ जोडिनु होला है। एक आपसमा साथ सपोर्ट गर्दै अगाडि बढ्नुपर्छ। यस्तै हो। अब सबैको एकनास छैन हेर्नुहोस् है। अगाडि बढ्ने साथीहरूको अलिक बढिरहेछ, नबढ्नेको त्यस्तै छ होइन। जति पनि साथीहरू हुनुहुन्छ एक आपसमा सपोर्ट गर्दै अगाडि बढ्नुपर्ने हुन्छ। ठाउँहरू देखाइरहेको छु, दौडिरहेको छ हेर्नुहोस् है। अलिकति स्पिड पनि छ। दृश्यहरू चाहिँ यही हो, ठाउँ ठाउँमा अलिकति फराकिलो छ, ठाउँ ठाउँमा अलिकति साँघुरो साँघुरो पनि देखाएको छ है। यहाँको अब विकास अब त्यही छ खतरै तरिकाले होइन भन्दै अब चाहिँ।